आउँदै गरेको लोकसेवाहरूको परीक्षाको एडमिट कार्ड अथवा प्रवेश पत्र कसरी डाउनलोड गर्ने भन्ने सम्बन्धमा मैले यो भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रवेश पत्र डाउनलोड गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। अब लगाउँ भिडियोतर्फ। सेभ गरिसकेपछि तपाईले अब सकिन्छ यो। अब नेपाल टेलिकमको कसरी डाउनलोड भन्ने हेरौँ। नेपाल टेलिकमको लागि तपाईले फेरि यदि गुगल क्रोममा गएर तपाईले एनटिसी अनलाइन भ्याकेन्सी टाइप गरेर तपाईले क्लिक सर्च गर्नुभयो। त्यसपछि तपाईले यहाँ फर्स्ट लिङ्कमा जानुहोला, अल क्यारियर नोटिस जहाँ देखाउँछ त्यहाँ जानुहोला, क्लिक गर्नुहोला। त्यसपछि तपाईको अगाडि यस्तो एउटा एप्लिकेसन होइन इन्टरफेस आउँछ। त्यो इन्टरफेस तपाईले जुन एक्सटर्नल एप्लिकेन्ट्स जुन छ त्यसमा जानुहोला। इन्टर्नलको लागि छुट्टै छ, आन्तरिकको लागि र खुल्लाको लागि छुट्टै छ, एक्सटर्नलको लागि छुट्टै हुन्छ। तपाईले यो माथिको एप्लिकेसन पोर्टलमा जानुहोला। अब यस्तो देखायो भने क्लिक हियरमा जानुहोला। अनि यो गरिसकेपछि तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ र यहाँ तपाईले राइट साइडमा हेर्न सक्नुहुन्छ, यहाँ already register on our job site छ भने त्यहाँ तपाईले इमेल र पासवर्ड आफ्नो राखेर लगइन गर्न सक्नुहुन्छ। तपाईले आवेदन दिएको बेला तपाईले क्रिएट गर्नुभयो होला आइडी। त्यसपछि तपाईले यहाँ साइड लगइनमा जानुभयो। लगइनमा गइसकेपछि तपाईले अब तपाईको लगइन हुनु त्यो पोर्टलमा लगइन हुनुहुन्छ। त्यसपछि यो यस्तो आयो भने क्लोज गर्नु होला यसलाई। त्यसपछि तपाईले यहाँ जनरल भन्ने अप्सन हुन्छ। जनरल भन्ने अप्सनमा तपाईले जानुपर्ने हुन्छ। जनरलमा गइसकेपछि तपाईले यहाँ एप्लिकेसन डिटेल्स यहाँ जुन छ त्यसमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईको अगाडि हेर्न सक्नुहुन्छ राइट साइडमा डाउनलोड एडमिट कार्ड छ, त्यहाँ तपाईले क्लिक गर्नुहोला। यो क्लिक गरेपछि तपाईको एडमिट कार्ड डाउनलोड सुरु हुन्छ। तपाईले पछि त्यसलाई भ्यू पनि गर्न सक्नुहुन्छ र प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यो तपाईको पिडिएफ फर्मेटमा तपाईको यो एडमिट कार्ड डाउनलोड हुन्छ। यति हो डाउनलोड, यति हो त्यो प्रोसेस डाउनलोड हो, हेर्न सक्नुहुन्छ तपाईले। तर यो के हुन्छ भने तपाईको यो एचटिएमएलमा तपाईको यो डाउनलोड भएको छ। यसलाई तपाईले फेरि पिडिएफमा गर्नलाई तपाईले कन्ट्रोल पी गरेर आफ्नो किबोर्डमा कन्ट्रोल पी प्रेस गरेर तपाईले यसलाई अघिको जस्तै तपाईले पिडिएफ फाइलमा तपाईले राख्न सक्नुहुन्छ। मैले यहाँ कन्ट्रोल पी गरेर गरेको छु र यहाँ देखाएको छ प्रिन्टको अप्सन। त यो प्रिन्टमा जानुहोला र त्यो त्यस्तै गरी अघिको जस्तै तपाईले आफ्नो एउटा फाइल नेम राखेर तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। मैले यहाँ राखेको छु, त्यसलाई सेभ गर्नुहोला। यति गरिसकेपछि तपाईको एडमिट कार्ड डाउनलोड हुन्छ। यति हो प्रोसेस। तपाईले अब यो भिडियो राम्रो लागेको भए तपाईले सब्सक्राइब गर्नुहोला।